हामीलाई चाहिँ परमेश्वरले राष्ट्रलाई चेला बनाउन बोलाउनु भएको छ। कसैलाई मिडियाद्वारा, कसैलाई बिजनेसद्वारा, कसैलाई शिक्षाद्वारा, कसैलाई परिवारमा, कसैलाई धर्मको क्षेत्रहरूमा, कसैलाई सरकारमा, कसैलाई राजनीतिमा, स्पोर्टमा, इन्टरटेनमेन्टमा के के बोलाउनु भएको छ। सबैलाई विशेष प्रकारको बोलावट छ। अनि हामीले चाहिँ नुन र ज्योति बनेर जहाँ त्यहीँ जाने हो। मैले अचेल अलि हेर्ने दृष्टिकोण अलि परिवर्तन गरेको छु। चर्चमा भएका सबै विश्वासीहरू त मिसनरी पो रहेछन्। चर्चमा भएका विश्वासीहरू भेडा त होइन रहेछन्, भन्नाले भेडा अर्को दृष्टिले हामीले जे भने त्यही मान्छन्, हामी जता गयो त्यतै जान्छौँ मात्रै सोच्थ्यौँ नि त, हामी त्यसो होइन रहेछ कि। चर्चका मानिसहरू त हामीसँग 1 घन्टा 2 घन्टा चर्चमा बस्ने रहेछन्, बाँकी समय त उनीहरूको आफ्नै संसार छ, आफ्नै प्रभाव छ, आफ्नै इन्फ्लुएन्स छ। हामी जान नसक्ने ठाउँमा उहाँहरू जानुभएको छ। चर्चमा कति कति असल ठाउँ रहेछ। चर्च चाहिँ हस्पिटल जहाँ मान्छे निको हुन्छ, चर्च चाहिँ पावर हाउस जहाँ चाहिँ पावर क्रिएट हुन्छ, चर्च चाहिँ स्कुल विद्यालय जहाँ चाहिँ मानिसहरूले सिक्छन्। अचम्मको ठाउँ मण्डली परमेश्वरले हामीलाई दिनुभएको छ। आज कुरा तिनतिर बाजिए जस्तो लाग्यो, कताबाट भन्ने समय 5 मिनट, कुरा तिनवटा। एउटा पर्यो कन्सेप्टको कुरा, बडा राम्रो थियो, खुसी लाग्यो, धेरै धन्यवाद। यसलाई मात्रै एक्लै छलफल गर्नु पाएको भए हामी कसरी पार्टनरसिप गरेर जान सक्छौँ भविष्यमा भन्ने कुरा गर्न सकिन्थ्यो होला। दोस्रो कुरा मिडियाकर्मीको दुःख कष्ट पनि सुनियो, सुनि नै राखेको होइन, अब यो सुनि नै राखेको। म त कस्तो रहेछ भने यो पास्टर अगुवा भनेको चाहिँ आफूलाई धेरै छुरीले पछाडिबाट हानेको छ, कसैले भन्छ मलाई त चोट लाग्यो भन्दाखेरि चाहिँ हात राखेर चिन्ता नगर है भनेर आफ्नो पछाडिको चोट बिर्सिनु पर्ने अवस्था पास्टर अगुवाको छ। सङ्घ संस्थाको अगुवाहरू पनि त्यस्तै हो, सबैले आफ्नो चोट लिएर आउँछन्, आफ्नो चोट कहाँ लगेर बताउने, दुःख कहाँ लगेर बताउने, यो पीडा छ। त्यसले गर्दा मेरो उत्साह चाहिँ मैले तपाईँलाई कसरी सहायता गरौँ भन्ने प्रश्न लिएर गएँ भने हामी सबै विन विन हुन्छौँ। मलाई कसरी तपाईँलाई म कसरी सहायता गरेँ भने मेरो उत्तर के हुन्छ, यसो यसो गरिदिनुहोस्। अनि मैले सोध्छु क्या, तपाईँलाई नि मैले कसरी सहायता गरौँ, अनि त्यसपछि हामी चाहिँ सबैजना विन विन सिचुएसनमा नै हुन्छौँ। अब कन्सेप्टको कुरा गर्दा मलाई आज ज्यादै खुसी लाग्यो। हामी नेपालीहरू बहादुर भनेर संसारमा चिनियौँ, अझै बिचबिचमा त कान्छा कान्छी भनेर भारततिर ओइ कान्छा ओइ कान्छी भनेर पनि हामी चिनियौँ। त्यसपछि संसारभरि सस्ता मजदुर भनेर चिनियौँ। हामीलाई त संसारले हेर्ने चाहिँ नेपाल जाने सस्ता मजदुर लिएर आउने, त्यता पनि हामी चिनियौँ। र स्टडी, काम, बसाइसराई आदि आदि कुराको कारणले गर्दा हामी विदेशी हौँ, डियास्पोरा भयौँ। तर मलाई अहिले दिनमा लागेको चाहिँ परमेश्वरले हामीलाई एम्बेसिडर बनाउँदै हुनुहुन्छ, मिसनरी बनाउँदै हुनुहुन्छ। हामी त्यहाँ जहाँ जान्छौँ प्रभु हामीसँग हुनुहुन्छ। मैले जानेको कुरा चाहिँ इम्मानुएल परमेश्वर। हाम्रो औकातहरू हेऱ्यौँ भने हामी हाम्रो औकात, हाम्रो परिचय, हाम्रो पृष्ठभूमि, हाम्रो अवस्था हेऱ्यौँ भने हामी आफैले आफैलाई हेर्दा पनि हामी आश्चर्यकर्मका मान्छेहरू हौँ कि। हामी आफैलाई हेर्दा अरूले त कसरी देखाएको छन् थाहा छैन, मैले मैलाई आश्चर्यकर्मको मान्छे जस्तो लाग्छ आफैले हेर्दा पनि। म यहाँ आउनु, यहाँ हुनु, तपाईँको अगाडि बोल्नु मेरो लागि आश्चर्यकर्म हो। त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। तर हामी सबैलाई पीडा छन्, एकअर्काको पीडालाई चाहिँ हामी मत्थर गर्दै सानो बनाउँदै जाउँ। पत्रकारहरूलाई पनि मेरो दुई शब्द, जसलाई प्रभुले जुन बोझ दिनुहुन्छ त्यही बोझ बोक्नलाई नहिचकिचाउँ। क्रुस बोक्नेले जत्रो प्रभुले दिनुहुन्छ त्यत्रै बोकौँ, त्यसलाई सानो बनाएर बोक्दाखेरि खाल्टोमा तर्न सकिन्न भनेको थियो, त्यस्तै तरौँ, मजा आउँछ, धेरै मजा आउँछ। पछि यसको टेस्टमनी बताउँदा मैले मेरो मिडियालाई यसरी सुरु गरेँ, मलाई कसैले नि हेल्प गरेनन्, तर प्रभुले मलाई सहायता गर्नुभयो। मैले यसरी सङ्घर्ष गरेँ, आज म नेपालको टप 1 मिडिया भएको छु। मलाई गिज्याउँथे मान्छेहरूले, मैले कान्तिपुरभन्दा बेस्ट मिडिया स्थापना गर्छु भन्दा आज मेरो मिडिया कान्तिपुर जस्तै भएको छ। लडौँ, लड्नलाई पछि नहटौँ। 11 दिन खाना नखाएको मान्छे म। प्रभुले त सधैँ जुटाउनुहुन्छ भन्नुहुन्थ्यो, तर तपाईँलाई टेस्टमनी बताउनका लागि होला।
मैले 11 दिन खानै पाइनँ, उपवास होइन, खान अवस्थै थिएन। 11 दिनपछि मेरो मनमा बुद्धि आयो, ए बाबा दिनदिनै घरेलु सङ्गतिमा हिँडेपछि त खान पाइहालिन्छ नि भनेर म सबै चर्चको घरेलु सङ्गतिमा गएँ। किनभने हाम्रो चर्च सानो थियो, हाम्रो चर्चको घरेलु सङ्गतिले खान पुग्दैन थियो। त्यसले गर्दा बेलुका बेलुका जाने अनि मजाले खाने, भोलिपल्टसम्म बेलुकासम्म पुग्ने गरेर खाने। जवानमा पचाउनु सहिलो हुन्थ्यो, अहिले भए त अलि गाह्रै होला पचाउनुलाई, अहिले त थोत्तरै खानुपर्ने हुन्छ। त्यसले गर्दा हामी सङ्घर्ष गरौँ, लडौँ। अब क्रिस्चियन कति छन् भन्ने पनि अब छिटै नै डाटा आउँछ। अहिले 90% जति डाटा सकिएको छ। कसैले राजनीति गर्नलाई 50,000, 60, 50 लाख, 60 लाख भन्नेहरू पनि छन्, कोही चाहिँ 10-12 लाख भन्ने पनि छन्, कोही चाहिँ 5-6 लाख भन्ने पनि छन्। किन कसले त्यस्तो भनेको रहेछ भन्ने प्रकारको एउटा लेख लेख्ने बेला पनि आएको छ। म केही समयपछि त्यो लेख लेख्दैछु, यो डाटा आएपछि लेखौँ भन्ने लागिरहेछ। किन मान्छेले सङ्ख्या यस्तो भन्दो रहेछ, कमल थापाले किन 65 लाख भनेको रहेछ भन्ने प्रकारको कुराहरू पनि मैले इभ्यालुएसन गर्दैछु। त्यसले गर्दा यो डाटा हुँदैछ, तपाईँहरूको मण्डली समूहलाई चाहिँ अलिकति भनिदिनु होला। म पत्रकारहरूलाई पनि अनुरोध, यो चाहिँ क्रिस्चियनहरूलाई पनि काम लाग्ने कुरा, पत्रकारलाई काम लाग्ने कुरा हो। हाम्रो नेपाली सत्य तथ्य डाटा आओस्, हामीले कसैको कम्पिटिसन हुन्छ कि भनेर एनसिसिएस भनेर बेग्लै समूह स्थापित गरिदिएका छौँ। हाम्रो लोगो पनि नराखिकन, लोगो र इगोले काम हुँदो रहेछ कहिले कहिले, त्यसलाई कहिले कहिले लोगो मेट्न पर्ने रहेछ। अनि हामीले धेरै कुरा गरिरहेछौँ। एनसिएफ र एनसिएससँगै काम गर्दाखेरि हामीले अर्कै संस्था सुरु गऱ्यौँ डिजास्टरको लागि काम गर्दा। कहिले कहिले आफ्नै काम गर्दा यता जाने कि यता जाने हुँदो रहेछ। सँगै एकताको कुरा गर्न सबैलाई मन लाग्छ, आफैलाई हेरौँ। पत्रकारहरूलाई पनि मेरो चुनौती, म त विभिन्न ब्यानरमा जान थालेको छु। कहिले क्रिस्चियन के के भनेर आउँछ, कहिले समाज भनेर आउँछ, सोसाइटी भनेर, कहिले फेलोसिप भनेर आउँछ, कहिले इन्टरनेसनल भनेर आउँछ। अनि मान्छे त उतै उस्तै हुन्, फेरि उनी हुन्। अब एकता कता कता छ, एकता तपाईँहरू पनि भइसक्यो। म तपाईँलाई पनि भन्न चाहन्छु, अरूलाई औँलाले देखाउनुभन्दा पहिला आफूलाई हेरौँ। राजनीतिक पार्टीहरूले हामीलाई भन्नुभयो एनसिएस मिलोस् भनेर हामीलाई भन्नुभयो। अब तपाईँले जे जे मिलोस् भन्यो हामीले मिलिदियौँ, अब केही त छैन रहेछ। अब तपाईँहरू मिल्नुहोस् भन्नु सकियो नि त हामीलाई। अब राजनीतिक पार्टी पनि मिल्नुहोस् भन्नु सकियो, पत्रकारहरू पनि मिल्नुहोस् भनेर भन्नु सकियो। अब हामीलाई त एउटा चुनौती छ होइन। त्यसले गर्दा यो एकै हुनु पनि अप्ठ्यारो रहेछ। अब एउटा ब्याप्टिस्ट र एजीलाई एउटै चर्च बनाऊ भनेर कहाँ हुन्छ त नि होइन। सरकारले के भन्छ, एउटा चर्च बनाऊ है, यहाँ जिल्ला पछि एउटा बनाउनुहोस् न भन्छन् कि नेताहरूले, ठुलो बनाउनुहोस्, बरु हामी त्यहाँ सहायता गरौँला। कसलाई सहायता गर्ने भन्छ। अब चर्चलाई एकता बनाउने हुन्छ र? ब्याप्टिस्ट एकातिर छ, प्रेसबिटेरियन एकातिर छ, हाम्रो बोलावट एकातिर छ। अब हामीले तुरै र आशिषलाई एउटै बनायौँ यार, मर्ज गरौँ, हामीलाई पनि पत्रिका निकाल्न गाह्रो, तपाईँलाई पनि निकाल्न मान्नुहुन्छ र मान्नुहुन्न नि, दर्शन हो नि, भिजन हो। त्यसले गर्दा तर सँगै जाऊँ न त, एकले अर्कालाई हेल्प गरौँ न त। त्यो के अरे कता एडभर्टिजमेन्ट आउँदा आफू मात्रै नलिउँ, यस्तो स्पोन्सर प्रोग्राम गर्दा सबैले सँगै मिलेर गरौँ, सबैको लोगो राखिदिउँ, कति राम्रो हुन्छ होइन। त्यसो गरौँ हामीले। मलाई चाहिँ म अस्ति अस्ति आइनँ तपाईँले बोलाउँदा, त्यसले गर्दा 5को सट्टा 10 मिनट दिनुहुन्छ भन्ने मलाई आशा छ। तर पनि अब यसरी भइराखेको छ। अब चुनावको कुरा आयो, यो हल एउटा राम्रो युनिकनेस छ। मैले राजनीतिक दलमा जाँदाखेरि के भन्न थालेको छु भने अहिले म चाहिँ दल निरपेक्ष भन्न थालेको छु। अब मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ पछि एक्सप्लेन गरौँला, मलाई थाहा छैन त्यो। मैले राजनीतिक नेताहरूलाई भेट्दै गर्दा म तपाईँको पार्टीको कार्यकर्ता होइन भन्न थालेको छु। सिधै भन्नुपर्ने रहेछ, नत्र भने चाहिँ खालि भोट देऊ मात्रै कुरा गर्ने। भोट भनेको तपाईँले गरेको कामको आधारमा हुन्छ। जनजागरण पार्टीलाई पनि त्यही हो, मसीह पार्टीलाई पनि त्यही हो, अर्को के अरे सामाजिक के के पार्टीलाई पनि त्यही हो, काङ्ग्रेसलाई पनि, फेरि सामाजिक पार्टीको नाम लिनु, सामाजिक एकता पार्टीलाई पनि त्यही हो, कङ्ग्रेस हुनुहुन्छ तपाईँलाई पनि त्यही हो, के के हुनुहुन्छ सबैजनालाई त्यही हो। अनि हामी चाहिँ काङ्ग्रेसका पनि धर्मगुरु, एमालेका पनि धर्मगुरु, राजनीतिक नेताहरू सबैको धर्मगुरु। हाम्रो प्रकाश दाई त्यहाँ हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ धर्मनिरपेक्ष, हामी चाहिँ दल निरपेक्ष। तपाईँ राष्ट्रको काम गर्नुहोस्, क्रिस्चियनहरूको काम हामी गर्छौँ। राजनीतिक दललाई पनि त्यही हो। क्रिस्चियनहरूलाई यताउति तानतुन गरेर के हुन्छ, त्यही पनि भएका कति अब डाटा आउँदैछ, 30 लाख त हामीले भन्ने हो, गर्दाखेरि कति हुन्छ नि त्यहाँ हेर्नुला होइन, कति तान्ने, यता तान्ने र उता तान्ने, अब अहिले भनिहाल्नु भयो होइन। हामीलाई राजनीतिक कुरा गर्दा जोस हुन्छ, म फलानु पार्टीको त्यो पार्टीको भन्ने प्रकारको कुराहरू आउँछ। अनि हामीले कार्यगत एकता गर्नुपर्ने हुन्छ, अनि त्यो हुन्छ नै। दाजुको विरुद्ध भाइ, भाइको विरुद्ध दाजु हामी नउठौँला होइन, हामीलाई एकअर्कामा सहकार्य गर्ने कुरा गरौँला, तर भेट्न चाहिँ नछोडौँ।
भेट्दाखेरि गाली नै त नगरौँ न, पहिलोचोटि भेट्दा कसरी गाली गर्ने? हामीले त ठुलो राजनीतिक भेला, विभिन्न पार्टीका मान्छेहरूको राजनीतिक भेला गरेर आफ्नो आफ्नो विषयवस्तु प्रस्तुत गरेर भन्न बाँकी नै छ। अब अहिले सुरुमै गाली गर्न थाल्नुभयो भने त कहाँ हुन्छ त नि? गाली गर्ने होइन, प्रेम गर्ने, आफ्नो कुरा बताउँ न। अहिले कस्तो हुन्छ भने राजनीति गर्नेहरूले अर्काको कुरा मात्रै गर्ने, खालि आफ्नो कुरा गरौँ न, आफ्नो कुरा गरौँ, आफ्नो सिद्धान्त गरौँ, त्यस कति राम्रो हुन्छ त त्यो त। अनि मेलमिलाप पनि हुन्छ, अनि भात पनि रुच्छ क्या। अब कतिजनाले यहाँ अब राजनीतिक कुराले आफ्नो आफ्नो कुरा गर्दा उस्तै परे भात पनि रुच्दैन। मेरो छोरीले मलाई भात चाहिँ नखानु होला है बा भनेको थियो, किनभने मलाई भात पकाउनु जानु बाँकी नै छ अझै घरमा, होइन, काम छ। त्यसले गर्दा हामी सबैजना मिलेर प्रभुको महिमाको काम गरौँ। समय आउँछ, एकले अर्कालाई सहौँ, एकले अर्कालाई सिकौँ, एकले अर्कालाई भिजन बुझौँ, एकअर्कालाई सहायता गरौँ, अनि निश्चित रूपमा सहायता हामीले पाउनेछौँ। धन्यवाद। प्रभुले आशिष दिउन्।